भाइबरको नयाँ एकाउन्ट कसरी बनाउने? तपाईले व्हाट्सएप मेसेन्जरमा जस्तै कल च्याट गर्नुहुन्छ, सेम तरिकाले तपाईले भाइबरमा पनि गर्न सक्नुहुन्छ र यसको एकाउन्ट क्रिएट गर्न एकदमै सजिलो छ। आज म तपाईहरूलाई भाइबरको नयाँ एकाउन्ट कसरी क्रिएट गर्ने स्टेप बाई स्टेप सिकाउने छु। ल त साथीहरू, आउनु सब भिडियो सुरु गरौँ। भाइबरको नयाँ एकाउन्ट क्रिएट गर्नको लागि तपाईले प्ले स्टोर एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईले सर्चमा लेख्नुहोला, भाइबर लेखेर सर्च गर्नुहोला। सर्च गर्नुभयो भने तपाईको अगाडि साथीहरू यो एप्लिकेसन आउँछ। अब तपाईले के गर्नुहोला, यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। यहाँबाट इन्स्टल गरिसकेपछि जस्ट यसलाई ओपन गर्नुहोला। पहिलो पटक ओपन गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। Welcome to Viber लेखेको छ। तलपट्टि स्टार्ट नाउको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि यो क्यान्सलको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। अलाउमा टच गर्नुहोला। अब यहाँनिर देख्न सक्नुहुन्छ नेपाल एटोमेटिक यसमा सेलेक्ट भएर आएको छ। यदि नेपाल यसमा एटोमेटिक सेलेक्ट भएर आएन भने तपाईले देख्न सक्नुहुन्छ साइडमा एरोको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईले नेपाल कन्ट्री सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईले ब्याक आउनुहोला। आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, फोन नम्बर भनेको छ। अब तपाईले जुन नम्बरबाट भाइबर एकाउन्ट खोल्न चाहनुहुन्छ, क्रिएट गर्न चाहनुहुन्छ, त्यो नम्बर यहाँनिर तपाईले मेन्सन गर्नुहोला, राख्नुहोला। मैले यहाँनिर आफ्नो नम्बर राख्छु। नम्बर राखिसकेपछि जस्ट तलपट्टि कन्टिन्यूको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। फेरि तपाईहरूले कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि अलाउमा टच गर्नुहोला। फेरि एकचोटि अलाउमा टच गर्नुहोला। फेरि एकचोटि अलाउमा टच गर्नुहोला। त्यसपछि भेरिफाइङ your number भनेको छ, एकछिन यहाँनिर वेट गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अहिले तपाईले जुन नम्बर राख्नु भएको छ त्यो नम्बरमा 6 डिजिटको कोड आउँछ र कोड आइसकेपछि कोड आफै भेरिफाई भइहाल्छ, जस्तै कि तपाईहरु यहाँनिर देख्न पनि सक्नुहुन्छ। अब यसलाई तपाईहरूले हटाइदिनु होला। अब यहाँनिर सबैभन्दा पहिला प्रोफाइल पिक्चर सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो प्लसको आइकनमा टच गर्नुहोला अनि ग्यालरीमा क्लिक गरेर तपाईले प्रोफाइल पिक्चर सेट गर्नुहोला। अहिले मैले गर्दिनँ। अब त्यसपछि तपाईले यहाँनिर नाम राख्नुहोला। जुन नामबाट तपाईले साथीहरू भाइबर एकाउन्ट खोल्न चाहनुहुन्छ त्यो नाम यहाँनिर राख्नुहोला। मैले यहाँनिर आफ्नो नाम राख्छु। नाम राखिसकेपछि तलपट्टि डेट अफ बर्थ राख्न भनेको छ। अब तपाईहरूले साथीहरू यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरूलाई एडीमा डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। तपाईले आफ्नो रियल डेट अफ बर्थ नराख्दा पनि हुन्छ। जति कि यहाँनिर मैले कुनै एउटा इयर सेलेक्ट गर्छु। जति कि यहाँनिर देख्न सक्नुहुन्छ मैले 2003 सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि अब तपाईले साथीहरू यो एरोको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गरेर आफ्नो मन्थ सेलेक्ट गर्नुहोला। जति कि यहाँनिर देख्न सक्नुहुन्छ मैले अप्रिल सेलेक्ट गर्छु। त्यसपछि तपाई कति तारिक राख्न चाहनुहुन्छ यहाँनिर यहाँबाट तपाईले क्लिक गर्न सक्नुहुन्छ, सेलेक्ट गर्न सक्नुहुन्छ। जति कि यहाँनिर मैले 12 तारिक सेलेक्ट गर्छु। यदि तपाईले डेट अफ बर्थ राख्दा कन्फ्युज हुनुभएको छ भने मैले राखेको डेट अफ बर्थमा तपाईले अलि चेन्ज गरेर राख्न सक्नुहुन्छ। डेट अफ बर्थ राखिसकेपछि तलपट्टि ओकेमा क्लिक गर्नुहोला। त्यसपछि तलपट्टि इमेल राख्न भनेको छ। इमेल आइडी साथीहरू आफै सेलेक्ट भएर आउँछ। यदि इमेल आइडी आफै यसमा आएन भने तपाईहरू यहाँनिर आफ्नो इमेल आइडी एउटा राख्नुहोला। इमेल आइडी राखिसकेपछि तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ सर्कल जस्तो आइकन, तपाईले यसमा टिक गरिदिनु होला। टिक गरिसकेपछि अब तलपट्टि टिकको अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। व्हाइल युजिङ the app भनेको छ, तपाईले यसमा टच गर्नुहोला। फेरि तपाईले व्हाइल युजिङ the एपमा टच गर्नुहोला। फेरि एकचोटि यसमा क्लिक गर्नुहोला। त्यसपछि अलाउ अलको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईले टर्न अन नाउको अप्सन देख्नुहुन्छ तलपट्टि, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि ग्रान्ट पर्मिसन रहेको छ, तपाईले यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर एकछिनको लागि लोडिङ लिन्छ, तपाईले वेट गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब तपाईले तलपट्टि सारेर आउनुहोला। आइसकेपछि यहाँनिर तपाईले यहाँबाट साथीहरू भाइबर सेलेक्ट गर्नुहोला। भाइबर खोजेर यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अहिले यो अप्सन अफ रहेको छ, यसलाई अन गरिदिनु होला। अन गरिसकेपछि अब तपाईहरू यहाँबाट ब्याक आउनुहोला। ब्याक आउनुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ भाइबरको न्यू एकाउन्ट क्रिएट भइसकेको छ।